दिनु म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली बजाई स्वागत गरिदिनु म हार्दिक अनुरोध पनि गर्दछु। वीरेन्द्र सेनज्यू आउँदै हुनुहुन्छ हामीमा आफ्नो मन्तव्य राखिदिनको लागि।
सभापतिज्यू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला त म आफ्ना विभिन्न सुख दुःख समस्याहरूलाई केही समयको लागि भए पनि थाती राखेर यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब स्वागत नेपाल, ऋषि कटेल, सरी हरि कटेल अधिवक्ताज्यूहरूले धेरै पार्न पर्ने कुराहरू पारिसके जस्तो लाग्छ। अलिकति त्यसमा मलाई आफ्नो मनमा लागेका कुराहरू छोटोमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अगाडि खड्कीजीले, कपिल मान खड्कीजीले केही कुराहरू राख्नुभयो। आजको यो सभामा जुन राख्नै पर्ने शब्दहरू थिए, राख्नै पर्ने कुराहरू थिए, राख्नुभयो। त्यसमा जोड्दै अब विशेष गरी मैले बुझेअनुसार 28 सालपछि अब यो बिस्तारै बिस्तारै यो मुलुकभित्र एउटा मुस्लो लगाउन सुरु भयो। भन्दा 47 सालदेखि भनिन्छ, तर भित्रभित्रै षड्यन्त्र कसरी यसलाई कमजोर पार्न सकिन्छ, कसरी संस्कार र संस्कृतिलाई समाप्त पार्न सकिन्छ, कसरी सनातनी मान्यता बोकेकाहरूलाई कमजोर बनाउन सकिन्छ भन्ने कुराहरू त्यतिखेरैबाट सुरु भएको हो कि जस्तो लाग्छ। यहाँ धेरै बुवाहरू हुनुहुन्छ, बुझिराख्नु भएको छ। मैले यहाँबाट हेर्दा ठिकै कुरा भन्यो कि जस्तो पनि लागेर मन्डो हल्लाए जस्तो पनि म देखिरहेको छु। त्यसको विस्फोट भनेको 47 सालमा भयो। त किन भन्यो भने, किन विस्फोट त्यतिखेर भयो भने त्यसलाई वैधानिकता दिनको लागि भयो। भाला हान्ने काम 29 सालदेखि नै सुरु भयो, आगो लाउने सुरु गर्ने काम 29 सालदेखि भयो भित्रभित्रै। त्यसलाई वैधानिकता दिने काम 47 सालमा आयो भयो। अब फेरि यसले कस्तो कुरो गर्यो भन्नु होला। 47 साल राम्रो, अब उति त्यो बेला पनि विश्वको उत्कृष्ट संविधान, राम्रो संविधान भनेको हो। तर मलाई अलिकति फरक र उल्टा हो कि जस्तो लाग्छ। किनभने जब 47 सालको संविधान आयो, शिक्षा नीति परिवर्तनका नाममा अधिराज्यभर बेरोजगार उत्पादन गर्ने अखडा बनाइयो। शिक्षा क्षेत्रलाई कृषि नीति परिवर्तनका नाममा देशभरि किसानहरूलाई बेरोजगार बनाइयो। लिबरलिज्म भन्छ नि, उदारवाद, उदार अर्थतन्त्रका नाममा अब हाम्रो पूर्वदेखि लिएर पश्चिमसम्म, उत्तरदेखि लिएर दक्षिणसम्म जति पनि कृषकहरू हुनुहुन्छ, जति पनि उद्योगीहरू हुनुहुन्छ, केही गर्न खोज्नुहुन्छ, बोर्डर पारीको वस्तुभाउसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न, हामी सक्दैनौँ। अन्तत सानातिना उद्योगहरू सञ्चालन गर्ने भए तापनि प्रतिस्पर्धा गर्न नसकेकै कारण उद्योग धन्दाहरू बन्द गर्नु पर्यो, उत्पादनहरू सडकमा फाल्नु पर्यो, फेरि अर्को साल उत्पादन गर्नको लागि हिम्मत जुटाउन सकिएन। त्यसो हुँदा सुनियोजित रूपमा, व्यवस्थित रूपमा, वैधानिक ढङ्गबाटै गाउँदेखि लिएर राजधानीसम्मका सम्पूर्ण उद्योग धन्दाहरू बन्द बनाउने स्थिति सिर्जना भइसकेपछि कृषि उत्पादन गर्न नसक्ने स्थितिमा नेपालीहरूलाई पारिसके पछाडि सानातिना उद्योग धन्दाहरू विदेशी बाह्य के अरे सीमा पारीको वस्तुभाउसँग प्रतिस्पर्धा गर्न नसक्ने बनाइसकेपछि स्वभावले निराश हुन्छ, युवाहरूमा निराशा आउँछ। अन्तत त्यो स्थिति, यो बाध्यतात्मक स्थिति सिर्जना गरियो कि तपाईँ तलदेखि लिएर माथिसम्म हर परिवार मेरो होस् कि तपाईँहरूको 8 क्लास पास गरिसके पछाडि 12 क्लास पुग्दा नपुग्दै यस्तो वातावरण सिर्जना गरियो, हर कोही बालबच्चाको, हर कोही युवाको दिमागमा विदेश नै हो, विदेश नै जानुपर्छ, यहाँ केही पनि छैन, यहाँ गरेर केही पनि हुँदैन भन्ने किसिमको त्यो मानसिकता, त्यो किसिमको दिमागमा अब यसलाई के भन्नु, त्यो भावना, त्यो मनोविज्ञान पारिएको छ, जसको परिणाम देश खाली भयो। यहाँ चाहेर पनि केही गर्न नसक्ने स्थिति भयो। त्यसैले म यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने, अहिलेको सबै परिस्थितिको बारेमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। एउटा पाण्डुराज बक्स भन्छ नि, पाण्डुराज बक्सको कथा मैले त्यो पुरै भन्न चाहिनँ। छोटकरीमा, हामीमा रोग छ, भोक छ, पीडा छ, छटपटी छ, यद्यपि अझै पनि हामीमा आशा छ। सम्पूर्ण नेपालीहरूमा अझै पनि आशा छ। त्यसैले हामी सबैको आशाको केन्द्रबिन्दु भनेको भोलि के हुन्छ थाहा छैन, तर सर्वसाधारण नेपालीहरूको जहाँसम्म पूर्वदेखि लिएर पश्चिमसम्म मैले आफूले घुम्दा बुझेअनुसार सबैको आशाको केन्द्र बिन्दु भनेको राजा हो, राजा। ल, हिजोको दिनहरूमा राजालाई सबैले हामीले खराब भने, 47 सालमा पनि संवैधानिक राजा भनेर राखेकै हो। संवैधानिक राजा राजतन्त्रको नाममा सम्पूर्ण गल्ती दलहरूले गर्ने, सम्पूर्ण गल्ती नेताहरूले गर्ने, सबैले गरेका गल्तीहरू जति दरबारका कारणले भएको, राजाको कारणले गर्दा भएको हो। त्यसैले यो संस्थालाई नै समाप्त पार्नुपर्छ भनेर अब यहाँसम्म आइपुग्यो। राजाले पनि दरबार छोड्नुभयो, ठिक छ, जनताले खोजे, 20 वर्ष भयो, बच्चा जवान भइसक्यो, जवान अब वृद्ध हुन थालिसक्यो। यसको मतलब नहुँदाको स्थिति कस्तो, हुँदाको स्थिति कस्तो। अहिले 80 वर्षको राजा देशको चिन्ताले, जनताको चिन्ताले छटपटिएर तपाईँहरू समाचार सुनिराख्नु भएको छ, पश्चिम सवारी भएको छ, कहिले पूर्व सवारी भएको छ, गद्दी छोडेर राजा यो किन? अघि भन्नुभयो हामी चाहिँ 4 घन्टा बस्न सक्दैनौँ, अनि राष्ट्रवादी ठुल्ठुला कुरा। तर यति कुरा चाहिँ हो, आकाश छुन्छौँ पनि भन्दैनौँ, तारा खसाल्छौँ पनि भन्दैनौँ, तर आकाश छुने हिम्मत पनि राख्छौँ, तारा खसाल्ने हिम्मत पनि राख्छौँ। त्यसैले चाहे 2 जना हो, चाहे 4 जना हो, चाहे 5 जना हो, यो समयमा बोल्नुपर्ने साथीहरू बोल्नु पर्थ्यो। राष्ट्रवादी समूहहरूको कमी होइन, अभियन्ताहरूको कमी होइन, नेताजीहरूको कमी होइन, तर देशको यस्तो यो परिस्थितिमा पनि बोल्न नसक्नु अत्यन्तै दुःखदको कुरा हो। त्यही भएर यहाँ कहिलेकाहीँ दुःख सुखको कुरा म यहाँ होमजी अनि कपिलमान खड्की, हाम्रो चाहिँ यादवजी, कतिपय बुवा दाजुहरूसँग भन्छु, अनि ठिक छ नि, हामीलाई त्यत्रो लाखौँको भिड पनि चाहिए होइन, ठिक छ, आफ्नो भावना आफ्नो कुरा त राखौँ न त, तपाईँहरू पनि राख्नुहोस्, तपाईँहरूलाई सुनौ, हाम्रा सुनौ। परिस्थिति सबै कुरा हुँदै जाँदा सबैलाई ठिकै लाग्यो भने समूह पनि बढ्दै जाला। तर यो स्थिति बोल्ने हो, बोल्नेले बोलेर गर्नुहोस्, लेख्नेले लेखेर गर्नुहोस्, दिनेले दान दिएर गर्नुहोस्, जसले जे सक्छ त्यसरी गर्नुहोस्। किनभने पीडा देशको, छटपटी देशको, चिन्ता देशको, देश बलियो भने भयो भने तपाईँको पनि इज्जत रहन्छ, मेरो पनि इज्जत रहन्छ। देश बलियो भने समाज राम्रो बन्छ, समाज राम्रो भयो भने मात्र तपाईँ हाम्रो परिवारमा कुरा आउँछ, तपाईँ हाम्रा भाइ भतिजा, नातागोता, इष्टमित्रहरूले त्यो वातावरण पाउन सक्छ। त्यसैले जबसम्म माथिको मूल सही हुँदैन, जबसम्म माथिबाट चाहिँ पानी धमिलो आउँछ, तलसम्म पाउने चाहिँ पानी भनेको धमिलै हो। त्यसो हुँदा यो कुरालाई मध्यनजर राखेर बुझेर यहाँहरू आफ्नो ठाउँबाट जसले जहाँबाट जे सक्नुहुन्छ त्यति नै गर्नुहोस्, प्रयास गर्नुहोस्। हामीले गर्न सक्नु, मैले मेरो व्यक्तिगत तर्फबाट एकजना, दुईजना, तिनजना आजको आयोजनाको कार्यक्रमको आयोजना गर्नेसम्म मैले सक्ने गरेँ, तर देश मलाई मात्र चाहिएको होइन, यो हामी 150 जनाको टिमलाई मात्र चाहिएको होइन, देश त सबैलाई चाहिएको हो। शरणार्थी हुँदा के अरे हुँदा कस्तो हुन्छ भन्ने कुरो जो शरणार्थी छन्, रिफ्युजी हामी भन्छ नि, कहिले भूपेश भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, उनलाई देश नहुँदाको पीडा उनलाई छ। हामी शरणार्थी भएका छैनौँ, देश नहुँदाको पीडा हामीलाई थाहा छैन, अनुभव छैन, किनभने हाम्रा पुर्खाले त्यो हुन दिएनन्। अब त्यता जाँदैछौँ। एउटा गाडी कमाउला, एउटा बङ्गला पनि कमाउला, दुई चार रोपनी जग्गा पनि कमाउला, यदि देशको परिस्थिति बिग्रियो भने त्यो ढुङ्गा माटो थुपारेको बङ्गलाको कुनै अर्थ हुँदैन, सेकेन्ड भरमा खरानी हुन्छ। अब गाडीको त कुरै छोडौँ, सबै ठिक भयो हो, देशको अवस्था ठिक भयो हो, समाजको अवस्था ठिक भयो हो, राजनीतिक अवस्था ठिक भयो हो, ठिक छ, चाहिन्छ चाहिँदैन भनेको होइन। भौतिक कुराहरूले हामीलाई छुन्छ, हामी अलिकति आध्यात्मिक पनि छौँ, तर सन्तुलन त मिलाउनु पर्यो। मेरो मात्र हुटुटीले हुने त केही होइन, म मात्र छटपटाएर हुने त केही होइन। म फेरि पनि यहाँ पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु, अलिकति बिहान साँझको समस्यादेखि छ, मलाई पनि छ, तपाईँलाई पनि छ, मेरो पनि मन छ, मुटु छ, दुःख लाग्छ, तपाईँहरूको पनि छ, तपाईँहरूको पनि समस्या छन्, म बुझ्दछु, मेरो पनि छ, मलाई थाहा छ। तर सुखले छ दुःखले छ आफ्नोसँग छ, आफूसँग छ। तर त्योभन्दा पनि अलिकति माथि उठेर अहिलेको यो परिस्थितिमा तपाईँहरूले केही गर्नुहोस्। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूको भूमिका ठुलो हुन्छ, तपाईँहरूले छिटो धेरै कुराहरूको सूचना पाउनुहुन्छ। त्यो सूचना उहाँ दाजुभाइ, बुवा आमा, दाजुभाइहरूलाई दिनुहोस्, सही दिनुहोस्। त्यसले एक स्टेप, एउटा पाइला भए पनि समाजलाई अलिकति अगाडि बढाउनको लागि मद्दत गर्छ भन्ने मलाई लाग्छ। र फेरि अन्य फेरि आगामी कार्यक्रमहरूमा पनि तपाईँहरूले खेलेको भूमिकाले गर्दा थप अहिले चाहिँ 100-150 अथवा चाहिँ जुन सङ्ख्यामा हामी छौँ योभन्दा डबल भएर चाहिँ यो देशको हितको पक्षमा, समाजको हितको पक्षमा यो जनलहर अथवा जनमत बढ्दै जान्छ। त्यसो त निराश नभइकन यहाँहरूले सबले आफ्नो ठाउँबाट खेल्न सक्ने भूमिका खेल्नुहोस् भन्ने यति कुरा छोटोमा यहाँहरूलाई दिक्क लागेको होला। यति कुराहरू निवेदन गर्दै म फेरि पनि हरसम्भव म मेरो क्षमतालाई भेट्ने, मैले सक्ने होइन कुराहरू म आफ्नो ठाउँबाट प्रयास गर्ने नै छु भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्दछु। अब सभापतिज्यूले कार्यक्रम सभालाई समापन भएको घोषणा पनि गर्नुहुनेछ भन्दै म बिदा हुन्छु।